जिल्ला प्रशासन कार्यालय मोरङले आइतबारदेखि अनलाइन मार्फत नागरिकता प्रमाण पत्रको सिफारिस शुरू गर्यो। तर प्रशासनले अनलाइन सेवा शुरू गरेकै दिन सेवाग्राहीले शास्ति खेप्नु पर्यो। पहिलै दिन सर्भर नचल्दा सेवाग्राहीले शास्ति खेप्नु पर्यो। एक रिपोर्ट।
2 हप्तादेखि नै जिल्ला प्रशासनमा थेगी नसक्नु भिड बढेको कर्मचारीहरू बताउँछन्। 9 बजेदेखि लाइनमा बसेका अधिकांश सेवाग्राही काम नै नसकी घर फर्किन बाध्य भए। यस्तो पहिलो पटक भएको भने होइन। बिहानैदेखि अनलाइन सम्बन्धी सर्भर डाउन हुँदा काम गर्न पाएनन्। मोरङ काठमाडौँ पछि सबैभन्दा धेरै भिडभाड हुने जिल्ला हो। तराईका जिल्लामा दिउँसो घाम लागेर गर्मी हुन थालिसकेको छ। सर्भरका नाममा दुःख पाएको सेवाग्राहीको गुनासो रहेको छ।
9 बजे आइपुगेको, पासपोर्ट बनाउन आएको, अहिलेसम्म पासपोर्ट भर्खर के के भित्र जान पाएको छैन। अब लाइनको सिस्टम छैन भन्छ सरहरू, सिस्टम नभएको हो कि यो नेपालको कानुन के हो, यो के सिस्टम चलाएका हुन् सबै यस्तै यस्तै सर आएको छ।
सेवा नपाएर आक्रोश पोख्नेहरूले सर्भरमा अल्झेको भन्दै विरोध गरेका थिए। सर्भर नचलेकै कारण भोक भोकै दिनभरि लाइनमा बस्नु परेको सेवाग्राहीको गुनासो रहेको छ।
छोराको पासपोर्ट नवीकरणको लागि आएको हो। अब यहाँ 10 बजेदेखि आएको छौँ। यहाँ सर्भर डाउन भन्छ, कहिले के भन्छ। यहाँ 3-4 घन्टा भइसक्यो यहाँ आएको, 1 बज्न लागिसक्यो। मान्छे 10 बजेभन्दा अगाडि यहाँ सकेर जाउँ, खाना खाउँ भनेर त्यो पनि भएको छैन अहिले। त्यसले गर्दाखेरि अब सिस्टमलाई कसरी हुन्छ चुस्त दुरुस्त पार्नु पर्यो भन्ने हाम्रो गुनासो त्यही छ।
कर्मचारीको ढिला सुस्ती पछि सर्भरले दुःख दिएको सेवा लिन आएका सेवाग्राहीहरू बताउँछन्। विदेश जान, क्याम्पस एडमिसन गर्नदेखि बैंक खाता खोल्नसम्म राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएपछि जिल्ला प्रशासनमा विगत 2 हप्तादेखि सेवाग्राहीको चाप बढेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव बताउनुहुन्छ। पेन्सन पाउने, सामाजिक सुरक्षा भत्ता पाउने, जग्गा खरिद बिक्री गर्नेदेखि बैंकमा खाता खोल्ने सम्मलाई सरकारले राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि भिड बढेको उहाँको भनाइ थियो।
पासपोर्टको भिडभाड अबको 15-20 दिनमा यो म्यानेज भइहाल्छ। यो 2 महिनाको जुन क्यू थियो त्यो क्यूलाई हामीले सबैलाई बोलाएपछि यो अवस्था भएको हो एउटा। अर्को भनेको आजबाट रङ्गेली इलाका प्रशासनमा मोरङ जिल्लाको जुनसुकै ठेगाना भएको ठाउँको मान्छे पनि पासपोर्ट सेवा लिन सक्ने गरी हामीले सेवाको शुभारम्भ गरेका छौँ।
सङ्घदेखि प्रदेशसम्म यति बेला 2/3 सरकार छन्। बलियो सरकार भए पनि जनताले भने उस्तै समस्या भोग्दै आएका छन्। केही सरकारी कार्यालयमा जनता भिडभाड भने खपी नसक्नु देखिएको छ, तर भरपर्दो सेवा नहुँदा भने सेवाग्राहीले दुःख भोग्नु परेको छ।